सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। गृहमन्त्री रमेश लेखकको भ्रष्टाचार काण्डले राजनीतिमा उथलपुथल हुने संकेत। काङ्ग्रेससँग राष्ट्रिय स्वतन्त्र पार्टीको संवादविहीनता तोडियो। स्वर्णिम वाग्लेले गरे काङ्ग्रेस नेताहरूसँग छलफल। एकीकृत समाजवादीका सांसद माधव कुमार नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। भ्रष्टाचारको मुद्दा दायर भएसँगै माधव नेपालको सांसद पद निलम्बित। केपी शर्मा ओलीले विभिन्न मुद्दामा फसाउने षड्यन्त्र गरेको माधव नेपालको स्पष्टीकरण। एकीकृत समाजवादी पार्टीले भन्यो कानुनी लडाईँ लड्छौँ। नेकपा माओवादीले भन्यो अग्नि सापकोटा विरुद्धको सर्वोच्चको आदेश राम्रो सङ्केत होइन, यसले नेपालको शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने कुरामा पोजिटिभ म्यासेज दिएन। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले छिट्टै संसद सुचारू हुने बताउँदै भने भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु पर्दैन। सरकार भ्रष्टाचारमा ठूला माछा समात्न सुरु, अब विगतका कुनै पनि प्रधानमन्त्री नबस्ने चेतावनी। एमाले राम्रो काम गरेकै कारण चौतर्फी आक्रमण भइरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको जिकिर। सम्पर्कमा आएनन् रविन्द्र मिश्र र धवल शमशेर राणा, जिम्मा लिएका वकिललाई 50,000 रुपियाँ जरिवाना। अब स्थानीय तहमा मन परे ढङ्गले करार र ज्यालादारीका कर्मचारी राख्न नपाइने। नेपाल सरकारले संयुक्त अरब इमिरेट्स युएई जाने नेपाली श्रमिकको न्यूनतम तलब निर्धारण, न्यूनतम तलबमा काम गर्ने श्रमिकलाई मिल्ने भयो ठूलो राहत। नेपाली बजारमा सुनको भाव बढ्ने क्रमले छैटौँ दिन पनि पायो निरन्तरता, कतिमा हुँदैछ कारोबार, यसबारे सबै जानकारी। सेयर बजार परिसूचक नेप्से 6 अङ्कले घट्यो, झन्डै 8 अर्ब रुपियाँ बराबरको कारोबार। आइसिसी विश्व लिग 2 अन्तर्गत आरिफ शेखको उत्कृष्ट ब्याटिङमा नेपालको लगातार दोस्रो जित। नेपाली राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकमा बेल्जियमका प्याट्रिक डी वाइल्ड नियुक्त। र आइपिएल जितेको खुसियाली मनाउने क्रममा मच्चिएको भागदौडमा मृत्यु हुनेको सङ्ख्या 11 पुग्यो, कम्तीमा 50 जना घाइते। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न पनि नबिर्सिनुहोला भन्दै आउनु सुरु गरौँ आजका प्रमुख समाचारहरू विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसका नेताहरूबीचको संवादविहीनता तोडिएको छ। सहकारी प्रकरणमा सभापति रवि लामिछाने जेल गएपछि रासुपा र काङ्ग्रेसबीच पानी बारबारको अवस्था थियो, तर भिजिट भिसा प्रकरण आइपुग्दा दुई दलका नेताहरूबीचको संवादविहीनता तोडिएको छ। रासुपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेको छ। यस प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ र उच्चस्तरीय छानबिन समिति उसको बटम लाइन छ। यही विषयले सदन अवरोध जारी छ, जसले गर्दा बिहिबार पनि बैठक बस्न सकेन। तर संसद भवनमा भेला भएका सांसदहरू आन्तरिक छलफलमा देखिएका थिए। यही सन्दर्भमा काङ्ग्रेस र रासुपाका नेताहरूबीच पनि छलफल भएको हो। काङ्ग्रेसबाट पूर्णबहादुर खड्का र रासुपाबाट डाक्टर स्वर्णिम वाग्ले भेटवार्तामा सरिक भएको जनाइएको छ। छलफलका क्रममा काङ्ग्रेसबाट प्रमुख सचेतक श्याम घिमिरे र रासुपाका प्रमुख सचेतक सन्तोष परियार पनि सामेल भएको जनाइएको छ। वाग्लेले काङ्ग्रेससँगको संवादविहीनता तोडेको भए पनि अहिलेको विषयमा सहमतिमा नपुगेको प्रतिक्रिया दिएका थिए। यस्तै त पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। विशेष अदालतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार अध्यक्ष नेपाल विरुद्ध पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा भ्रष्टाचार मुद्दा दायर भएको हो। नेपालसँग 18,58,50,000 बिगो माग दाबी भएको विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिए। काभ्रेमा रहेको पतञ्जली योगपीठ तथा आयुर्वेदिक कम्पनीका नाममा रहेको हदबन्दी छुटको जग्गा किनबेच गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्यक्ष नेपाल सहितको बयान लिएको थियो। 2066 सालमा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा मन्त्री परिषदबाट निर्णय गरेर हदबन्दी छुटमा रहेको जग्गा खरिद गर्ने स्वीकृति दिएको थियो। तर पछि हदबन्दीभन्दा बढी कानुन विपरीत जग्गा बिक्री गरेको भन्दै उजुरी आएपछि अख्तियारले यसबारे अनुसन्धान अगाडि बढाएको थियो। अध्यक्ष नेपाल सहित अख्तियारले 93 जना विरुद्ध मुद्दा दायर गरेको हो। पूर्व कानुन मन्त्री प्रेमबहादुर सिंह, तत्कालीन भूमि सुधार सचिव छविराज पन्त लगायत विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको हो। अख्तियारमा भ्रष्टाचार मुद्दा दायर भएसँगै एकीकृत समाजवादीका सांसद माधव कुमार नेपालको पद निलम्बनमा परेको छ।
यस्तै यता पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पतञ्जलि जग्गा प्रकरणमा आफ्नो कुनै हात नरहेको स्पष्टीकरण दिएका छन्। रौतहटको गौरमा पार्टीका कार्यकर्ताहरूसँगको भेटघाटका क्रममा नेपालले केही तलमाथि भएको भए त्यसको जिम्मेवार कर्मचारी हुने बताए। आम नेपाली पतञ्जलिबाट लाभान्वित होउन् भन्ने मनसायले आफूले जग्गा उपलब्ध गराएको उनको भनाइ थियो। आफूलाई पहिलेदेखि नै प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न मुद्दामा फसाउने षड्यन्त्र गरेको भन्दै नेपालले त्यसै अनुरूप यो मुद्दा लगाएको आरोप समेत लगाए। अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेपछि उनी गौरको कार्यक्रम बीचमै छाडेर काठमाडौँ फर्किएका थिए। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता डाक्टर बेदुराम भूषालले अध्यक्ष माधव कुमार नेपाल विरुद्ध राजनीतिक प्रतिशोधका आधारमा भ्रष्टाचार मुद्दा दायर भएको बताएका छन्। साथै उनले यसको कानुनी लडाईँ लड्ने पनि उनको भनाइ छ। बिहिबार अध्यक्ष नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता भूषालले यस्तो बताएका थिए। यस्तै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटा विरुद्धको द्वन्द्वकालीन मुद्दामा पुनः छानबिन गर्न सर्वोच्चले दिएको आदेशले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन मद्दत नगर्ने सो पार्टीका नेताहरूले बताएका छन्। द्वन्द्वकालीन मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोगमा पठाउनु पर्नेमा प्रहरीलाई छानबिन गर्न आदेश दिनुले अनावश्यक राजनीतिक विवाद समेत खडा गर्ने माओवादीको ठहर रहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले भने सर्वोच्चबाट आएको आदेश राम्रो सङ्केत होइन, यसले नेपालको शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने कुरामा पोजिटिभ म्यासेज दिएन। सशस्त्र द्वन्द्वकालमा काभ्रेका अर्जुन लामाको अपहरणपछि हत्या भएको घटनामा अग्नि सापकोटा संलग्न भएको भन्दै उनलाई सजाय माग दावी गर्दै अर्जुनकी पत्नी पूर्णिमाया लामा, सुशील प्याकुरेल, कनकमणि दीक्षित लगायतले विभिन्न मितिमा सर्वोच्चमा रिट दायर गरेका थिए। बुधबार सर्वोच्चको संवैधानिक इजलासले सापकोटा विरुद्ध परेका उजुरीमा अनुसन्धान अघि बढाउन आदेश दिएको थियो। सापकोटा विरुद्धको अनुसन्धान अघि नबढाउन निर्देशन दिने तत्कालीन सरकारको निर्णयलाई समेत सर्वोच्च अदालतले बदर गरेको थियो। सर्वोच्चको यो आदेशपछि बिहिबार बिहानै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले केन्द्रीय कार्यालयको बैठक बोलाएर छलफल समेत गरेका थिए। छलफलका क्रममा सापकोटा पनि सहभागी भएका थिए। यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले छिट्टै संसद सुचारू हुने बताएका छन्। जनकपुर धाममा बिहिबार बिहान सञ्चारकर्मीसँगको कुराकानीमा सभापति देउवाले भिजिट भिसा प्रकरणलाई लिएर गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलहरूले संसद अवरुद्ध गरिरहेका बेलामा सभापति देउवाले यस्तो प्रतिक्रिया दिएका हुन्। सभापति देउवाले काङ्ग्रेस र एमालेको गठबन्धन बनेको र राम्रोसँग अघि बढिरहेको बताए। उनले बजेटबाट सबैलाई खुसी बनाउन नसकिने भन्दै आलोचना हुनु सामान्य रहेको समेत बताएका थिए। सभापति देउवाले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने पनि बताएका थिए। काङ्ग्रेस र एमालेको गठबन्धन भएको तपाईहरूलाई थाहै छ, यो राम्रोसँग चलिरहेको छ। बजेटबाट कोही खुसी हुँदैनन्, आलोचना त भइरहन्छ, के भयो र कतिपय कुराहरूमा असहमति होला, तर भए पनि आखिर बजेट आएको छ, अब त खुल्नुपर्ने हो, अब खुल्छ, किन राजीनामा दिने भने उनले भने। वर्तमान सरकार 2084 सम्मै राम्रोसँग सञ्चालन हुने दावी समेत गरेका थिए। यस्तै नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष एवं पूर्व मुख्यमन्त्री राजेन्द्र पाण्डेले अब विगतमा कुनै पनि प्रधानमन्त्री नबस्ने चेतावनी दिएका छन्। पार्टी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएपछि पत्रकारहरूले सोधेको प्रश्नको जवाफ दिने क्रममा पाण्डेले मन्त्री परिषदका सबै निर्णय भ्रष्टाचारजन्य मुद्दा बन्न सक्ने बताए। अब कुनै पनि प्रधानमन्त्री वा मन्त्री परिषदले महत्त्वपूर्ण निर्णय नगर्ने बताउँदै उनले भने विगतमा भएका क्याबिनेट बैठकका निर्णयहरू सबै भ्रष्टाचारजन्य केस बन्न सक्छन्, त्यसो हुनाले कोही पनि प्रधानमन्त्रीहरू बस्नेवाला छैनन् र अर्को कुरा कुनै पनि प्रधानमन्त्री वा क्याबिनेटले अब कुनै ठूलो महत्त्वपूर्ण निर्णय गर्दैन। सरकारले गणतन्त्रको विरोधमा सडकमा उत्रिएकाहरूलाई मद्दत पुग्ने गरी काम गरिरहेको उनको जिकिर समेत रहेको थियो। भ्रष्टाचारमा ठूला माछा समात्न सुरु भएको भन्ने प्रश्नमा पाण्डेले भने जसलाई मुद्दा चलाउँदै हिँड्ने र ठूलो माछा यही हो भन्दै प्रचार गर्ने हो भने यो राज्य व्यवस्था सिद्धिन्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने एक थरी सडकमा उत्रिरहेका छन्, तिनैलाई नै मद्दत गर्ने गरी काम भइरहेको जस्तो लाग्छ उनले भने। यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालमा राजनीतिक दलले विकास र समृद्धिका लागि देशमा काम नै गर्न नपाएको बताएका छन्। नेकपा एमाले बागमती प्रदेश प्रचार तथा प्रकाशन विभागले बिहिबारबाट भक्तपुरमा आयोजना गरेको प्रचार कार्यशालामा पोखरेलले नेपालमा राजनीतिक दलले जम्मा 15 वर्ष मात्र काम गर्न पाएका बताए। उनले राजनीतिक दलले छोटो समयमा पनि धेरै काम गरेका दावी गरे। नेपालका राजनीतिक दलले छोटो समयमा देश विकासको लागि उल्लेख्य काम गरेका छन् उनले भने। पोखरेलले नेपालका राजनीतिक दल एमाले सबैभन्दा बढी देशको समृद्धिका लागि काम गर्ने पार्टी भएको दावी समेत गरे। उनले नेकपा एमाले राम्रो काम गरिरहेकै कारण एमालेमाथि आक्रमण भइरहेको समेत बताएका थिए। एमालेमाथि राजावादी मण्डलले आफूलाई कम्युनिस्ट भन्ने, कम्युनिस्ट विरोधी लोकप्रियतावादमा विश्वास गर्ने र नेपाललाई आफ्नो क्रीडा स्थल बनाउन चाहने अन्तर्राष्ट्रिय शक्तिहरूले सामूहिक रूपमा आक्रमण गरिरहेको उनको दावी रहेको छ। महासचिव पोखरेलले उनीहरूले एमाले हुँदासम्म आफ्नो स्वार्थ पूरा नहुने देखेर एमालेमाथि सामूहिक आक्रमणको प्रयास गरिरहेको बताए। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष समेत रहेका संयुक्त जनआन्दोलन समितिका सदस्य सचिव रविन्द्र मिश्र र राप्रपा महामन्त्री समेत रहेका सांसद धवल शमशेर राणा हाजिर नभएपछि जिम्मा लिएका वकिलहरूलाई 50,000 रुपियाँ जरिवाना गरिएको छ। काठमाडौँको तिनकुनेमा गत चैत 15 गते भएको घटनापछि पक्राउ परेका मिश्र र राणा हाजिरी जमानीमा छुटेका थिए। हाजिरी जमानीमा छुटेका व्यक्तिहरू प्रहरीले बोलाएको बेला र मुद्दा दर्ता गर्ने बेलामा उपस्थित हुनुपर्छ, तर उनीहरू दुवैजना हाजिर नभएपछि जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृतले जिम्मा लिएका वकिललाई जनही 50,000का दरले जरिवाना गरेका हुन्। धवल शमशेरलाई वैशाख 7 गते उपचारका लागि हाजिर जमानीमा राख्ने निर्णय भएको थियो। राणा सम्पर्कविहीन भएपछि प्रहरीले उनको स्वकीय सचिवलाई 50,000 रुपियाँ जरिवाना गरेको। त्यसैगरी रविन्द्र मिश्रलाई सरकारी वकिल र जिल्ला प्रहरी परिसर काठमाडौँले हाजिरी जमानीमा राख्न मानेको थिएन। त्यसविरुद्ध मिश्र बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्च अदालतले जेठ 2 गते उनलाई हाजिरी जमानीमा राख्न आदेश दिएको थियो। उनी 50 दिन हिरासत बसेपछि रिहा भएका थिए। प्रहरी स्रोतका अनुसार मिश्र अहिले वकिलको सम्पर्कमा छैनन्। वकिलहरूले मिश्रलाई सम्पर्क गर्ने प्रयास गरे पनि ल्याउन सकेका थिएनन्। यस्तै स्थानीय तहमा मनपरी ढङ्गले करार र ज्यालादारी कर्मचारी राख्ने कार्यमा अब कडाई हुने भएको छ। प्रदेश सरकारले केही दिन अगाडि मात्रै बनाएको सुदूरपश्चिम प्रदेश स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2080 ले करार र ज्यालादारी कर्मचारी राख्ने कार्यलाई कडाई गरेको हो। स्थानीय सरकार प्रमुख वा अरू जनप्रतिनिधिले आफ्ना घर परिवारका सदस्य, आफन्त, आसेपासे कार्यकर्तालाई मनपरी तरिकाले करारमा कर्मचारी नियुक्त गर्दै आएका छन्। तर सुदूरपश्चिम प्रदेश स्थानीय सेवा गठन तथा सञ्चालन ऐनले ज्यालादारी वा करारमा नियुक्त गर्न नपाइने व्यवस्था गरेको छ। दफा 15 को उपदफा 1 मा यो ऐन प्रारम्भ भएपछि कर्मचारीले गर्नुपर्ने कामका लागि कुनै पनि व्यक्तिलाई ज्यालादारी वा करारमा नियुक्त गर्न नपाइने उल्लेख गरिएको छ। दफा 1 विपरीत कसैले कुनै व्यक्तिलाई नियुक्ति गरेमा त्यसरी नियुक्ति पाएको व्यक्तिले पाएको तलब, भत्ता र अन्य सुविधा बापतको रकम नियुक्ति गर्ने अधिकारीबाट सरकारी बाँकी सरह असुल उपर गरिने कुरा उल्लेख गरिएको छ। यस्तै नेपाल सरकारले संयुक्त अरब इमिरेट्स युएई जाने नेपाली श्रमिकको न्यूनतम तलब 1000 दिराम निर्धारण गरेको छ। अब सरकारले योभन्दा कममा श्रमिक माग गर्ने रोजगारदाताको मागपत्र प्रमाणीकरण गर्ने छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले युएई जाने श्रमिकको न्यूनतम तलब निर्धारण गर्ने बिहिबार निर्णय गरेका हुन्। युएई नेपाली श्रमिकको आकर्षकको गन्तव्य हो, तर युएईमा कार्यरत नेपाली श्रमिकको न्यूनतम तलब निकै कम 800 दिराम थियो। उनले भने, हामीले युएईमा रहेको नेपाली दूतावासको सिफारिसमा नयाँ तलब निर्धारण गरेका छौँ। मन्त्री भण्डारीले अदक्ष, अर्धदक्ष र दक्ष श्रमिकको अलग अलग तलब निर्धारण गरेको बताए। जसअनुसार अदक्षको 1000 दिराम, अर्धदक्षको 1200 दिराम र दक्षको 1500 दिराम निर्धारण गरेको छ। न्यूनतम तलबमा काम गर्ने श्रमिकलाई ठूलो राहत हुन्छ, यो सम्बन्धित दूतावासमा पठाउँछौँ। उनले भने, योले आफूले न्यूनतम तलब तोकेको छैन, नेपाल सरकारले बजारको अवस्था हेरेर तलब निर्धारण गरेको। दूतावासले योभन्दा तल मागपत्र प्रमाणीकरण गर्दैन। यो तलब नदिने रोजगारदाताले नेपाली श्रमिक लैजान पाउने छैनन्। योमा हाल 7 लाख नेपाली कार्यरत रहेका छन्। यस्तै त नेपाली बजारमा बिहिबार पनि सुन चाँदीको मूल्य बढेको छ। गत शुक्रबारदेखि बढ्ने क्रममा रहेको सुनको मूल्यले यस दिन पनि निरन्तरता पाएको हो। बुधबार प्रति तोला 1500 रुपियाँ बढेको सुनको भाउ यस दिन पनि प्रति तोला 500 रुपियाँ नै बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबार सुनको भाउ प्रति तोला 1,93,700 रुपियाँमा कारोबार भएको हो। बुधबार सुन प्रति तोला 1,93,200 रुपियाँमा किनबेच भएको थियो। यसैगरी बिहिबार चाँदीको मूल्य भने स्थिर रह्यो। यस दिन चाँदीको मूल्य प्रति तोला 2075 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको छ। बुधबार पनि चाँदी सोही मूल्यमा कारोबार भएको थियो। बिहिबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 3368 अमेरिकी डलरमा कारोबार भएको थियो।
यस्तै त हप्ताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 5.99 अङ्कले घटेर 2640.96 बिन्दुमा झर्यो। जलविद्युत र लगानी बाहेक सबै उपसमूह घट्दा सबैभन्दा धेरै उत्पादन र प्रशोधन समूह 1% भन्दा धेरैले घटेको हो। बिहिबार ओम मेगाश्रीको सेयर झन्डै 10%ले घटेको। समग्रमा बजार घटेको दिन बिहिबार रिभर फल्स पावर कम्पनीको सेयर 10%ले बढेर सकारात्मक सर्किट लाग्यो। अरू चारवटा कम्पनीको सेयर 9% भन्दा धेरैले बढेको हो। बिहिबार नेप्से घटे पनि कारोबार रकम भने बढेको हो। बुधबार 5 अर्ब 16 करोड रुपियाँको कारोबार भएकोमा बिहिबार 7 अर्ब 97 करोड रुपियाँ भन्दा धेरैको सेयर किनबेच भएको हो। यस्तै त आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नेदरल्यान्ड्स विरुद्धको त्रिकोणात्मक सिरिजमा नेपाल लगातार आफ्नो दोस्रो जित निकाल्न सफल भएको छ। स्कटल्यान्डको डन्डीमा बुधबार नेपालले नेदरल्यान्ड्समाथि 5 विकेटको जित निकालेको। नेदरल्यान्ड्सले दिएको 226 रनको लक्ष्य नेपालले 47.1 ओभरमा 5 विकेट गुमाएर पुरा गर्यो। नेपालको जितमा मध्यम क्रमका ब्याटर आरिफ शेखले उत्कृष्ट ब्याटिङ गरे। धैर्यपूर्वक ब्याटिङ गरेका आरिफले अर्धशतक प्रहार गर्ने क्रममा 78 रन बनाए। उनले 99 बल खेलेर 7 चौका र 2 छक्का प्रहार गर्दै नेपाल जिततर्फ अघि बढ्यो। आरिफले दिपेन्द्र सिंह एरीसँग 5 विकेटका लागि 89 रनको साझेदारी गरेका थिए। दिपेन्द्रले not out 38 run बनाए। उनले 51 बलमा 3 चौका प्रहार गरे। 48औं ओभरको पहिलो बलमा विजयी छक्का प्रहार गरेका गुलसन झाले 4 बलमा not out 11 run बनाए। आरिफले 40औं ओभरको अन्तिम बलमा छक्का प्रहार गरेपछि नेपाल बिस्तारै जिततर्फ अघि बढेको थियो। सो छक्का नेपाल तथा आरिफले इनिङ्समा प्रहार गरेको पहिलो छक्का थियो। त्यसअघि नेपालका ओपनर द्वय कुशल भुर्तेलले 25 रन र आसिफ शेखले 19 रन जोडे। दुई बीच पहिलो विकेटका लागि 6.2 ओभरमा 32 रनको साझेदारी भयो। आसिफ आउट भएपछि क्रिजमा आएका भीम सार्कीले 11 रन जोड्न सके। कप्तान रोहित कुमार पौडेलले 23 रनमा रनआउट हुन पुगेका थिए। बलिङमा नेदरल्यान्ड्सका माइकल लेभिटले 2 विकेटले। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्स 49.1 ओभरमा 225 रनमा अल आउट भएको थियो। बलिङमा नेपालका सोमपाल कामीले 3 विकेट लिन सफल भए। उनले 9.1 ओभरमा 48 रन दिए। करण, सन्दीप लामिछाने र ललित राजवंशीले 2-2 विकेट हात पारे। यसअघि नेपालले सिरिजको पहिलो खेलमा घरेलु टोली स्कटल्यान्डमाथि 1 विकेटको रोमाञ्चक जित निकालेको थियो। सिरिजमा सुरुवाती 2 खेलमा जित निकालेसँगै नेपालको 14 खेलबाट 10 अङ्क जोडेको छ। अङ्क तालिकामा भने नेपाल पुच्छरबाट दोस्रो अर्थात् 7औं स्थानमा रहेको छ। यस्तै नेपाल राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकमा बेल्जियमका प्याट्रिक डी वाइल्ड नियुक्त हुनुभएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले प्रशिक्षकको आवेदन दिएका विभिन्न देशका 22 जना प्रशिक्षकको सूचीबाट अन्तिममा 2 हुँदै प्याट्रिकलाई नियुक्त गरेको हो। प्याट्रिकलाई बिहिबार एन्फा महासचिव किरण राईले नियुक्ति पत्र प्रदान गर्नुभयो। प्याट्रिकसँग एन्फाले 1 वर्षको सम्झौता गरेको छ। प्याट्रिक यसअघि नेपाल सुपर लिगमा काठमाडौँ रेजर्स फुटबल क्लबको प्रशिक्षक हुनुहुन्थ्यो। युइएफएबाट प्रो लाइसेन्स प्राप्त प्याट्रिकले प्रमुख प्रशिक्षकको रूपमा राष्ट्रिय टोली सम्हाल्न लागेको भने यो पहिलो पटक हो। यसअघि उहाँले अल्जेरिया र हङ्गेरियाको फुटबल टोलीको सहायक प्रशिक्षक सम्हाल्नु भएको थियो। उहाँले चीनको अन्डर 23 महिला राष्ट्रिय टोलीको सहायक प्रशिक्षकको भूमिका पनि निर्वाह गरिसक्नु भएको छ। उहाँसँग विभिन्न क्लब सम्हालेको पनि अनुभव छ। प्याट्रिकको प्रशिक्षणमा नेपालले अब एएफसी महिला एसिया कप छनौट खेल्नेछ। छनौटको तयारीका लागि नेपालले हालै थाइल्यान्डसँग दुईवटा मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा नेपाल 2 खेलमा पराजित भएको थियो। एसिया कप छनौटको पहिलो चरणका खेलहरू मे 4 तारिकबाट सुरु हुनेछ। छनौटमा नेपाल समूह एफमा रहेको छ। यस समूहमा नेपालसँगै लाओस, श्रीलङ्का र उज्बेकिस्तान रहेका छन्। समूह विजेताले आगामी वर्ष अस्ट्रेलियामा हुने एएफसी महिला एसिया कपमा स्थान बनाउनेछ। र यस्तै दक्षिण भारतीय सहर बेङ्गलोरको क्रिकेट रङ्गशालामा बाहिर बुधबार भागदौड मचिँदा मृत्यु हुनेको संख्या कम्तीमा 11 पुगेको छ। रोयल च्यालेन्जर्स बेङ्गलोरले पहिलो इन्डियन प्रिमियर लिग आइपिएल उपाधि जितेको खुसियाली मनाउन हजारौं क्रिकेट प्रशंसकहरू उपस्थित रङ्गशाला बाहिर भागदौड मचिएको थियो। भागदौडमा अन्य 50 जना घाइते भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। घाइतेहरूलाई बोरिङ र लेडी कर्जन अस्पताल र वैदेही अस्पतालमा भर्ना गरिएको छ। 7 जनाको बोरिङ अस्पतालमा चोटका कारण मृत्यु भएको हो भने अन्य 4 जनाले वैदेही अस्पतालमा मृत्यु भएको हो। आरसीबीले 18 वर्षपछि उपाधि जितेको हो, जसले गर्दा आफ्ना क्रिकेट स्टारहरू हेर्न रङ्गशाला र वरपर भिड जम्मा भएको थियो। कर्नाटक राज्य क्रिकेट सङ्घले आरसीबी खेलाडीहरूलाई सम्मान गर्न कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा वैध टिकट र पास भएका व्यक्तिहरूको मात्र सहभागिता थियो, तर फ्यानहरू आफ्नो टोलीका क्रिकेटरहरू हेर्न कार्यक्रम स्थलमा भिड लागेका थिए। मृतकका परिवारलाई प्रदेश सरकारले 10-10 लाख रुपियाँ दिने निर्णय गरेको छ। साथै रोयल च्यालेन्जर्स बेङ्गलोरले पनि 11 जनाका परिवारलाई जनही 10 लाख भारु आर्थिक सहयोग दिने घोषणा गरेको छ। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्कार, शुभ दिन।